सकिएको छैन।
वाम व्यवसायीले त सरकारलाई समर्थन गर्ने भनेर हिजो रिपोर्टर्स नेपालमा पत्रकार सम्मेलन गरे नि त।
आन्दोलन
अहिलेको अवस्थामा सिन्डिकेट अन्त्य हुनुपर्छ, आन्दोलनको औचित्य छैन भनेर उनीहरूले भने नि।
होइन, त्यो बुझाइ होइन। सिन्डिकेट अन्त्य हुन पर्छ भन्ने कुरो बुझाइ हो। सिन्डिकेट होइन, सही
दधिरामजी, तपाईँ सही कुरा बोल्नुहोस् है। तपाईँ गणतान्त्रिक यातायात व्यवसायी संगठनको संयोजकको नाताले सही कुरा बोल्नुहोस्, गलत कुरा नबोल्नुहोस्, जनतालाई भ्रममा पार्ने कुरा नगर्नुहोस्। तपाईँहरू पत्रकार सम्मेलन गर्ने अनि अर्को कुरा बोल्ने अहिले आएर।
हो, होइन, कुरा त्यही नै हो। पत्रकार सम्मेलनको उद्देश्य के थियो पहिला राम्रोसँग अध्ययन गर्न पर्यो। पत्रकार सम्मेलनको उद्देश्य अहिलेका व्यवसायीहरू यो सिन्डिकेट होइन, यसलाई व्यवस्थित व्यवस्थापनको निम्ति राज्यसित सहकार्य गर्न पर्ने आवश्यक छ। महासङ्घहरूले उठाएका मुद्दाहरू समयमै सम्बोधन राज्यले गर्नुपर्छ। यसलाई विवादको वातावरण होइन। अहिलेको समृद्धिको बाटो अगाडि बढाइरहँदाखेरि एकल सरकारको मात्रै प्रयत्नले हुँदैन, सबै क्षेत्रबाट सहयोगको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताका साथ
त्यसो भए सरकारलाई चुनौती दिने काम यातायात व्यवसायीले गर्न हुँदैन। सरकारले जे भने तपाईँले त्यही मान्नुपर्छ, गर्नुपर्छ होइन। सरकारको नीति र निर्देशनलाई यातायात व्यवसायीले आत्मसात गर्नुपर्छ भन्ने तपाईँहरूको संगठनको भनाइरह्यो
होइन। कतिपय नमिलेका कुराहरूलाई मिलाउनु पर्छ हो। सङ्गठन सरकारले जे भन्छ त्यो कुरा मान्नै पर्छ भन्ने कुरा अहिलेको परिस्थितिमा देखा परेको छैन। यो विवादलाई वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने उद्देश्य
होइन। तपाईँहरू वार्तामा जाँदै हुनुहुन्छ, यातायात व्यवसायी महासंघले छ नि आन्दोलन गर्ने भनेर धम्की दिएको छ नि त फेरि पनि
होइन। आन्दोलन गर्ने विकल्प राज्यको तर्फबाट अहिले आएको विवादित बुँदाहरूमा वार्ताबाट संवादबाटै यो कुरा हल गर्नुपर्छ, आन्दोलनमा जान हुँदैन।
होइन। तपाईँहरू जस्तो नेता सांसदले पनि यातायात छ नि को व्यापार गर्नु भएको छ हाम्रो देशमा छ नि।
यदि यो कुरालाई व्यवस्था गरेर एकलौटी ढङ्गले राज्यले थिचोमिचो गर्न खोज्यो भने त गलत हो।
सुन्नुहोस् दधिराम खरेलजी, हाम्रो देशमा धेरै नेताहरूको यातायातमा लगानी रहेछ। हिजो रिपोर्टर्स क्लबमा सांसद नै आउनुभयो पत्रकार सम्मेलन गर्नको लागि।
त्यो भइदियो,
सांसद प्रदेश नम्बर 1 को सांसद आउनुभयो, तपाईँलाई थाहा छ, श्रीप्रसाद मैनालीजी।
त्यो भयो होइन, मलाई थाहा छ, त्यसरी थाहा छ।
अनि
मलाई के थाहा छ भन्दा उहाँले श्रमजीवीहरूको कमसेकम स्वरोजगार साथीहरूको संवर्धनको लागि अहिलेको अवस्थालाई, यो अवस्थालाई विकृतिमा फैलियो भने धेरै व्यवसायहरू अस्तव्यस्त हुन्छन्, धेरै व्यवसायहरू पलायन हुन्छन्। यसलाई राज्यले बेलैमा सम्बोधन गर्नुपर्छ भन्ने भावना हो। यसमा पुँजीपति वर्गको ठुलो मापा बिग हाउसेसको लगानी भएको भए सायद राज्यले यस्तो एकलौटी ढङ्गले थिचोमिचो गर्थेन भन्ने भावना हो। त्यो भावनालाई त्यसरी बुझिदिनुहोस्।
दधिराम खरेलजी, तपाईँहरूको लगानी छ होइन, तपाईँले करोडौँ रुपियाँ कमाउनु भएको छ, अर्बौं रुपियाँ जम्मा गर्नु भएको छ होइन। अहिलेको अवस्थामा यातायात व्यवसायीहरूले त कुम्ल्याएका छन् भन्ने आरोप पनि छ नि तपाईँहरूमाथि त। हाम्रो देशमा चाहिँ बर्मलुत
तपाईँले नजिकबाट बुझिदिनुहोस् न, तपाईँहरूले यो कुरा नजिकबाट बुझिदिनुहोस्। एउटा यातायातको पेसा गरिरहँदा त्यो अरबौँ करोडौँ रुपियाँ छ या उसले एउटा जीवनयापन गर्नलाई ठुलो सङ्ख्यामा मात्र यसले सेवा पुऱ्याएको छ भन्ने कुरो बुझिदिनुहोस्। अरबौँमा खेल्ने मान्छे यातायात व्यवसाय हुन सक्छ, तर अब हुन सक्ने वातावरण ल्याउन खोजिएको छ।
होइन, बर्मलुत त गर्नु भएको छ नि तपाईँले जनतालाई त।
अहिलेको निर्देशिकामा जारी गरेको भएका व्यवसायलाई तहस नहस पार्ने, चारमा एउटा कुरा ल्याउने, सिन्डिकेटको ढङ्ग पिट्ने, तर अर्को कुराहरू देखा पर्ने काममा बिग हाउसेसहरू, माफियाहरू जोसँग कालो धनलाई व्हाइट बनाउन प्रयत्न गरिएको छ, त्यस्ता मान्छेको इन्ट्री गराउन प्रयत्न गरिएको कुरालाई ध्यान आकर्षण गराउन खोजेको त्यो वाम गठबन्धनको कार्यक्रमले
तर तपाईँलाई थाहा छ यसपटक छ नि प्रधानमन्त्रीदेखि यातायात मन्त्रीदेखि गृहमन्त्री रामबहादुर थापा बादलले त भन्नुभएको छ कुनै पनि हालतमा छोडिँदैन, सिन्डिकेटलाई सदाको लागि अन्त्य गरिन्छ र बस नचलाउनेहरूलाई कारवाही गरिन्छ, रुट खारेज गरिन्छ, नयाँ बस थपिन्छ, सरकारले नै त्यसको व्यवस्थापन गर्न तयार छ भनेर आइसक्यो प्रतिक्रिया। गृह सचिव प्रेम राईले पनि भन्नुभएको छ मसँग, गृह सचिवले पनि चेतावनी दिइसक्नु भएको छ तपाईँहरूलाई, तपाईँहरूले बस नचलाइ खारेज गरिदिन्छु भन्नुभएको छ।
हो। त्यही कुरा, त्यही होइन। तपाईँले एउटा कुरा के बुझ्न पर्यो भने चलाउने वातावरण क्रिएट गर्नु पर्यो संवादबाट भन्ने कुरा हाम्रो लबिङ हो, एउटा कुरा। अर्को कुरो गृहमन्त्रीले भनेको कुरा त हामी त्यो कुरामा त सहकार्य गर्न तयार छौँ त। गृहमन्त्रीले सिन्डिकेटको अन्त्य गर्ने भन्ने कुरा हामी सिन्डिकेट गर्नुपर्छ भन्ने भनाइ जो हाम्रो होइन त। यो कुरालाई बुझाइ किन भ्रम, गलत तरिकाले भ्रम सिर्जना गरिदिन्छ जनतामा।
त्यसमा तपाईँहरू कम्पनीमा जानुहोस् न त, सरकारले भनेको छ नि त
जनतालाई झुकाउने काम के भएको छ भने, सुन्नु, जनतालाई झुकाउने काम के भएको छ भने सिन्डिकेट गर्न पाइन्छ, गुन्डागिरी गर्न पाइन्छ भन्ने जस्ता शब्दले जनतामा त्यो खालको भ्रम सिर्जना गरिदिने, यथार्थ व्यवसायको परिस्थिति के हो भन्ने कुरो बुझाउन र बुझ्न प्रयास नगरिदिने।
होइन। दधिरामजी सुन्नुहोस्,
त्यसले गर्दा गृहमन्त्रीले भनेको कुरामा हाम्रो दुविधै छैन, सिन्डिकेटको अन्त हुनुपर्छ, एक अधिकार हुन हुँदैन, कृत्रिम अभाव हुन हुँदैन।
त्यसो भए दधिराम खरेलजी एउटा कुरा जाँदा जाँदै बताउनुहोस्, हामीसँग समय एकदम सुन्नु, हामीसँग समय कम छ। त्यसो भए तपाईँहरू कम्पनीमा गएर दर्ता गर्न तयार हुनुहुन्छ, सरकारले बनाएको नियमलाई मान्नु।
कम्पनीको अहिलेको निर्देशिकाले व्यवसायलाई व्यवसाय गरेर बाँच्न दिने अधिकार छ। पाँचवटा गाडी नभइकन गाडी चलाउन पाइँदैन भन्छ। एउटा सवारी साधन दुई तिनजना स्वरोजगार मिलेर गर्न पर्ने वातावरण बने होइन। यही हो लोकतान्त्रिक सरकार, यही हो श्रमजीवीको सरकार। यो सरकारलाई भ्रममा राख्ने काम गरिएको छ।
एउटा डिजीले दिएको अभिव्यक्ति हेर्न सक्नुहुन्छ, त्यस्तो महत्त्वपूर्ण ठाउँमा बसेको व्यक्तिले दिएको, क्रेङ लगाएर चलाउँछु, सेना लगाएर चलाउँछु, यो पञ्चायती काल हो, यो लोकतन्त्र हो भन्ने कुरो बुझ्न र बुझाउन जरुरी छ।
Thank you so much Dadiram Kharelji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो गणतान्त्रिक यातायात व्यवसायी सङ्गठनका संयोजक दधिराम खरेल। आज।